श्रीमद्भगवत महापुराण की, सर्वदेवमयी गौमाता की, सत्य सनातन धर्म की, नाथ का नाथ भगवान श्री पशुपति नाथ की जयकार नभनी जय, श्री मुक्तिनाथ की, पुराण पुरुषोत्तम भगवान की, समस्त मठ मंदिर की, ग्राम देवता की, समस्त कुल देवता को, समस्त पितृहरूको, समस्त पितृहरूको, समस्त सन्तहरूको, समस्त सन्तहरूको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे।
राधे।
परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छित कल्पतरु तडिद्युत विनन्दित पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। भगवान श्री हरिले यो समस्त ब्रह्माण्डलाई जसले रचना गर्यो, त्यस्ता श्री हरिले र जसले राधा रानी श्री सर्वेश्वर भगवानका चरणमा लगेर यो मनलाई अनुरक्त बनाइदिने सामर्थ्य दियो, त्यस्ता मेरा प्रातः स्मरणीय गुरुदेवले मेरो मन वचन वाणीमा विराजमान भएर त्यो शक्ति प्रदान गर्नुहोस्, जोद्वारा हजुरहरूलाई भक्तिमय रसामृत कथामृत म पान गराउन सकूँ। आज यहाँ हजुरहरू टाढा टाढाबाट आउनुभएको छ। दाजुभाइ, दिदीबहिनी, आमा बुवा, भक्तवृन्द सबैजना यस बराहा क्षेत्रको यो चतराधाम प्राचीन हरिद्वार जुन नामले चिनिन्छ त्यस क्षेत्रमा यस राम जानकी मन्दिर यो काला बन्जरको भलुवा चौरी विशाल चोकमा राम जानकी मन्दिरमा आज हामी बसेर यस रसमय कथाको पान गर्दैछौँ। मलाई लाग्छ हजुरहरूले आफ्नो जीवनलाई कृतार्थ बनाउनु भयो होला। भन्छ कुलमा एकजना भक्त जन्मियो भने 21 कुल तर्छन्। यो कथा आउँदैछ। यहाँ पितृहरूको उद्धारको लागि भनेर लगाइएको छ यो महापुराण। यहाँ मेरो भोलेनाथ पनि आउनु भएको छ, राम जानकी पनि आउनु भएको छ, सीता राधा रानी र ठाकुरजी पनि आउनु भएको छ, र नारदजी, सनत कुमार सन्तहरू र अनन्त बलवन्त हनुमन्त लाल हनुमानजी पनि आउनु भएको छ यस कथामा कुनै न कुनै रूपमा। उहाँहरूलाई सत सत प्रणाम गर्दछु म। हजुरहरू यस प्राङ्गणमा आफूलाई कृतार्थ बनाउन केही न केही लिन आउनुभएको छैन, केही न केही त लिन आउनुभएको छ, लिएरै जानुहोस्। सबै भक्तजनहरूलाई जहाँ जहाँबाट मलाई सुन्दै हुनुहुन्छ, बाटोमा घाँस दाउरा गर्दै, गाई बस्तु चराउँदा गर्दा गर्दै, अथवा कोठामा हुनुहुन्छ काम गर्दा गर्दै, जहाँ हुनुहुन्छ हस्पिटलको बेडमा हुनुहुन्छ र मेरो यस ध्वनियन्त्रका माध्यमबाट मलाई सुन्दै हुनुहुन्छ भने पनि उहाँहरूलाई यस व्यास मञ्चको तर्फबाट राधा किशोरीको सत सत राधे राधे प्रणाम। जय श्रीमन्नारायण, जय श्री कृष्ण। र मलाई यस व्यास मञ्चमा उपव्यासको रूपमा साथ दिनुहुने व्यास गुरुलाई यस व्यास मञ्चको तर्फबाट राधे राधे, जय श्री कृष्ण, जय श्रीमन्नारायण। र मलाई मेरो यस आवाजलाई यस ध्वनियन्त्रका माध्यमबाट जन जनमा यस क्षेत्रमा पुर्याइदिनु हुने अपरेटर भाइलाई पनि राधे राधेको प्रणाम। र मेरो यो आवाजलाई श्री संचारको माध्यमबाट देश विदेशमा हाम्रो यस हेर्नुहोस् है, यो कालाबन्जर यो यहाँ मात्रै चिनिएको थियो भने यो श्री संसारको माध्यमबाट विश्वव्यापी भएको छ। विश्वबाट भक्तजनहरूले दसौँ हजार बीसौँ हजार भक्तजनहरूले यहाँ हेरिराख्नु भएको छ। उहाँहरूलाई पनि शत शत प्रणाम। जय श्री कृष्ण, राधे राधे, श्रीमन्नारायण। र अत्यन्त सुमधुर स्वरका धनी, मलाई हर समय जुनै पनि बेला साथ दिनुहुने अत्यन्त साथी भाइहरू भए पनि साथीको जस्तो व्यवहार गर्ने अत्यन्त मृदुभाषी सरल सरस स्वरका धनी रचयिता, तुरुन्तै कथा कविता रच्न सक्नुहुन्छ यस्ता मेरा भाइहरू साथीहरू हुनुहुन्छ। जस्तो प्याडमा सुरज तिमिल्सिना, किबोर्डमा प्याडमा मधुकर बजगाई, ढोलकमा दिवस र हार्मोनियममा गायनमा नै साथ दिने पूर्ण थापा। अत्यन्त मिलनसार, कहाँदेखि आफ्ना कस्ता कस्ता प्रोग्रामहरूलाई छोडेर हामी भनेर काठमाडौँदेखि रातारात गरेर आउनुभएको छ। आउन त के भयो र भनिदिनुहुन्छ होइन, गाडीमा नाइटमा चढ्नु पर्यो, निन्द्रा डिस्टर्ब हुन्छ, फेरि यहाँ आउने बित्तिकै हतार हतार प्रोग्राम हुन्छ। राति हेर्नुहोस्, हामी 11 बजे 11:30 बजे यहाँबाट प्रोग्राम सकेर जाँदा जाँदा उहाँ गएर फ्रेस भएर यताउति गएर सुत्दा 1 बजेको थियो, 1 बजे भएको थियो। उहाँहरू अहिले कहाँबाट आउनुभएको? तुरन्त एउटा प्रोग्राम सकेर थाइल्यान्डमा जानुभएको थियो, त्यहाँबाट प्रोग्राम उहीँबाट फिक्स भयो, फेरि अर्को ठाउँमा काठमाडौँमा प्रोग्राम गर्नुभयो, फेरि अर्को ठाउँमा गर्दा गर्दै एक दिन पनि रेस्ट पाउनु भएको छैन, तुरन्त आउनुभयो। हामीले बोलायौँ, हार्नै सक्नु भएन। राष्ट्रिय कलाकार हुनुहुन्छ, अन्तर्राष्ट्रिय जगतमा पनि गएर ख्याति प्राप्त गर्नुभएको छ। यस्ता महान महान कलाकारहरू यहाँ हजुरहरूको गाउँ टोल छरछिमेकमा आउनुभएको छ, हजुरहरूले पत्तै पाउनु भएको छैन। गएपछि पो ला भन्नुहुन्छ, ए हो र उहाँहरू पो आउनुभएको, उहाँहरू यस्तो कलाकार भन्ने हजुरहरूलाई हुन्छ। त्यसैले समय रहँदै चिन्नु होला है, उहाँहरू यताउता सानोतिनो प्रोग्राममा समय दिन सक्ने कलाकार होइन। त्यसैले हाम्रो अनुरोधमा यहाँ हामीसँग साथ दिन आउनुभएको छ। यहाँ यस बराह क्षेत्रमा, यस यो कालाबन्जरमा, यस भल्लाचौरीमा यो प्राङ्गण बन्नुपर्छ, एउटा सामाजिक काम हुनुपर्छ भनेर हामीले अनुरोध गरेपछि उहाँहरू पनि सामाजिक कामकै लागि हिँड्नुभएको, त्यसैले हामीलाई साथ दिन आउनुभएको छ। राति 1 बजे हामी सुत्छौँ, बिहान 5 बजे फेरि उठ्नुपर्छ। ठाकुरजीको सेवा गर्नु पर्यो, फ्रेस हुनु पर्यो, नुहाई धुवाई, भगवानलाई पनि नुहाई धुवाई गराउनु पर्यो, सब चिज गराउनु पर्यो। गर्दा गर्दै हामीलाई खानापिना गर्दा गर्दै अलिकति पनि रेस्ट नै हुँदैन, थोरै समय पनि रेस्ट हुँदैन। माताजी आउनुहुन्छ, सजिएर आउनुहुन्छ, ब्यासमा बस्नुहुन्छ, मजाले माइकमा बोल्नुहुन्छ, भन्नुहुन्छ होला। एकपल्ट माताजी बनेर हेर्नुहोस् त कति तकलिफ हुन्छ। के गर्नु, रहरले बनेको होइन यो व्यास मञ्च, चुनाव जितेर पनि त आएको होइन नि, जनताले जिताएर ल्याएको होइन, भगवानले राखिदिएर बसेको हो। त्यसैले यो यस्तो गद्दी हो, यसको मर्यादा राख्नुपर्ने हुन्छ। सामाजिक कार्यमा हिँडेको व्यक्तिले मलाई दुःख हो ऐया भन्न पाइँदो रहेनछ। यहाँ पनि सामाजिक काम हुँदैछ, कार्य हुँदैछ भनेर यहाँका दाजुभाइहरू डाक्न जानुभयो, हामीले सहर्ष स्वीकार गऱ्यौँ, आयौँ। बन्नुपर्छ, हजुरहरूको ठाउँ हो, हजुरहरूले बनाउनुपर्छ, दान गर्नुपर्छ है। दान यस्तो चिज हो, तन पवित्र सेवा किए मन धन पवित्र कर दान, मन पवित्र हरि भजन कर होत त्रिविध कल्याण। यो तनलाई पवित्र गर्नको लागि सेवा गर्नुपर्छ, भगवानको सामाजिक सेवा कुनै सेवा गर्नुपर्छ। र यो मन पवित्र गर्नलाई हरि भजन गर्नुपर्छ। त्यसपछि यो धनलाई पवित्र गर्नलाई दान गर्नुपर्छ। दान नगरी धनको शुद्धिकरण असम्भव। यदि हजुरहरूले दान दिनु भएन, कुनै पनि यस्तो सामाजिक काम पुनित कार्यमा दिनु भएन भने त्यो धन हजुरहरूले विचार गर्नुहोला, त्यो धन कि त हजुरहरूको दबाईमा जान्छ, शरीरमा रोग लागेर जान्छ, कि त तपाईँको कुलमा कुनै यस्तो जन्मिन्छ त्यसले सारा सम्पत्ति सिद्ध्याइदिन्छ, या त चोर डाका केही न केही दैविक प्रकोपद्वारा त्यो धनको विनाश हुन्छ। तर त्यो धनलाई चाहे जसरी सुकै आओस्, कलियुग हो, सत्य सत्य तरिकाले कसैले धन आर्जन नै गर्न सकिँदैन। अलिअलि झुट त बोल्नै पर्छ नि, हैन? 10 रुपियाँको सामानलाई 15 त भन्नै पर्यो नि, नभए भाडा कसरी तिर्नु, कसरी खानु, हैन? सारा हुन्छ। हेर्नुहोस् त, यसरी पनि मलाई कति मन पराएको। यहाँका भक्तजनहरू होइन कि किरा फट्याङ्ग्रालाई पनि मलाई अत्यन्त प्रेम गर्दैछन्, घुमेका घुमै छन्। आहा, कति प्रेममय ठाउँ। भमरा के के भन्छ यो बिर्नी सिर्नी के के सब घुमेका घुमै छन्। माताजी नजानुहोस् भनेर। जानु कि नजानु त? जानु? भोलिपल्टदेखि गए पनि हुन्थ्यो भन्नुहुन्छ होला, अहिले नजाने भन्नु न। माताजीलाई पाल्न त सेतो हात्ती पाले जत्तिकै छ नि। अनि हेर्नुहोस्, त्यसैले दान हर समय हजुरहरूलाई म भन्छु, दान गर्नुहोस्, दान गर्नुहोस्। दान गरेर कोही सिद्धिँदैन। राजा हरिश्चन्द्रको कत्रो परीक्षा भयो, डुमको नोकरसम्म बन्नु पर्यो, तर राजा हरिश्चन्द्रले हार्नुभयो भएन, भगवानले सम्पूर्ण चिज फर्काइदिनु भयो। त्यसैले दान गर्न नडराउनुहोस्, खुलेर दान दिनुहोस्। हजुरले जति दान दिनुहुन्छ नि, त्यसको त्यो भन्दा डबल ट्रिपल कैयौँ गुणा, गुणा भएर, गुणा जोड प्लस भएर होइन, गुणा भएर हजुरहरूको घरमा कुनै न कुनै रूपमा भित्रिन्छ। दान गर्न कहिले नडराउनुहोस्। दान दिन्छु भनेर संकल्प गर्नुहोस्, काहीँ न काहीँबाट त्यो आउँछ। आज एकजना आमा कोहीसँग उधारो माग्दै हुनुहुन्थ्यो, बिचरा कति माया लाग्यो मलाई। 2000 पुर्याएर दान दिन पाए पनि हुन्थ्यो, 500 पुगेन, 500 देऊ न भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस् त, त्यो माता मैले देख्न त देखिनँ, मैले आवाज मात्रै सुने। ती मातालाई मेरो सत सत प्रणाम जो हुनुहुन्छ। हेर्नुहोस् त, सबैसँग दिने क्षमता भगवानले सबैलाई बनाउनु भएको छ, सबैसँग छ। हामी तर यो गाँठो खोल्न हामीलाई लोभ छ नि, लोभ। त्यो लोभ गर्नुहुन्छ, लोभको लाभ, लाभको हरिविलाप। लगेर कुन चाहिँले खोसेर खाइदिन्छ कि, त्यहाँ के गरेर उड्छ कि, टाउको दुख्छ कि, ज्वरो आउँछ कि, बेहोस हुनुहुन्छ, हस्पिटलमा जानुहुन्छ, स्लाइन पानी चढाउनु पर्छ, पैसा खतम, सकियो। तर त्यो पैसा सत्कार्यमा लाउनु भयो भने त्यो पैसाले हजुरहरूलाई डबल ट्रिपल भएर फर्केर आउँछ। त्यसैले दान दिन नडराउनुहोस्, खुलेर दान दिनुहोस्। मैले यहाँ।